Hello guys, welcome back to my YouTube channel. आज चाहिँ
म उतौली
उतौली म आज विदेश जान लागि अनि यहाँ चाहिँ कार्यक्रम हुँदैछ मेरो बिदाईको। हाम्रो बाजे पनि आउनु भएको छ गाउँबाट, बाबा पनि आउनु भएको छ। अनि अब म चाहिँ जानु लागेको गाइज, सी you. यो चाहिँ मेरो बुहारीको तर्फबाट अरे गाइज, have a safe flight भनेर हार्ट साइन।
चारजनालाई चारवटा छ, तिमीहरू लाउनु पर्दैन।
हामी सानो मान्छेले चाहिँ लगाइदिन्छ त।
अनि एयरपोर्ट फोटो खिच्ने होला।
हामी कफी खाने।
प्याक गरेर है,
प्याक गरेर।
अलिअलि ल्यापै लगाइदिनु न, अहिले फेरि उकिन्छ अनि।
चामल पर्दैन। के गर्नु त?
यता हेरिरह होला है।
बाजे गोजीमा 100 रुपियाँ पैसा सिक्दैन ल, यही दिन 100 रुपियाँ। यो चाहिँ खर्च गर्नलाई नै राखिराख्ने।
बाजेले हिजो खर्च किने पैसा
त्यही हो।
त्यो त पर पो दिइरहेको छु गोदाममा मैले त।
न यो खाता लगाइदिनु, न खाता लगाइदिनु। त्यो आगम छ है। ए मामा पनि आउनुभएको थियो।
हेलो।
मुख गयो।
हाम्रो त
खाता दाइ तपाईँले पनि एउटा कमेन्ट लगाइदिनु अनि खाता लगाइदिनु। के हुँदैन, एउटा तपाईँले पनि लगाइदिनु, अरू न त कमेन्ट लाउनु पर्ने खाता पनि लगाइदिनु। यो एउटा मात्रै राम्रो देखाएको छ, त्यो नझरोस् है खालि।
थुप्रो पऱ्यो होइन, एउटाले राम्रो देख्छ।
न आन्टीले पनि लगाइदियो ल एउटा, आङ्गीहरूले पनि ल्याएको खाता ल एउटा तिम्रो मलाई एउटा चारवटा पनि पर्दैन दाइ, त्यो एउटा भयो भने त्यसलाई त्यो पैसा के काम?
पैसा
दिएपछि भइहाल्यो। गाँठो नभर, गाँठो नभर अहिले फोटो खिचेर सम्हालेर राख ल, राम्रोसँग जाऊ।
नेपाली पैसा हो नि, नेपाली
मान्छेले खाएको चिया खाँदैन, है।
मैले पनि दिनपर्ने बनाएँ। ल ल ल, त्यहाँ आगम सुन्छ त्यहाँ हेर, बढी नकल नपार।
मान्छेको भरमा नबस्ने, आफू कमाएर खाने।
सुन्यो सानो, हामीलाई केही पनि दिएन।
सन्तानको दुनो भइसक्यो भने तिमी नै भयो।
आशा दिदीलाई 10 रुपियाँ दिएछ झन् तिमीहरूलाई त। तिमीहरूलाई छैन, खै यता दिएको? छोटीलाई किन नदिएको होला?
अब उसो गर्नु त्यसको हाम्रै पछि 40 लाग्छ तिमी पनि, अनि 40 हुन्छ।
अब त म लाइनमा लगाइसक्यो त नि।
अनि मेरो छोटीलाई कसैले पनि
त्यो कोमेन त बाजेले अलिक दहीमा डुबाउनै तर्स्यो।
अलि ल्यापै गर्नु न हो।
उनीहरू नातिनी पनि हेरिरहेको छ त छेउमा, बाजेले नदेखा। हजार हजार निकाल्दैछ।
नातिनीले पर्दैन है आज।
ओइ बाजेले
नातिनी यहीँ सगुन
मिलायो।
ठुलबाले दही सगुन पनि गरिदिनु है बा, ठुलबाले गरिदिनु।
दही पनि खुवाइदिनु, बाबाले खुवाइदिनु।
अलिक बाङ्गो भएछ अघि, सिधो भएन मामा।
ड्याडी, अनि एउटा अन्डा पनि।
सगुन खुवाइदियो नि चम्चाले।
फोटो खिच्नु तपाईँले त। ल ल लु, ओइ अहिले झर्छ।
ऊ खातामै झऱ्यो।
अहिले बुझ्नु नचल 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 नचल।
टिस्यु पेपर छ भने त कुरै सिताउनु दिएन। तिमी चाहिँ के हेर्नु भएछ त?
अरू के दिने?
तल के तल?
होइन, ए अन्डा अन्डा अन्डो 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 छोडिदियो।
कसले? छोटीले? त्यो त
गम गम खाना बाजेर
ओइ यो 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 के भएको यो? कहाँ जान लाग्यो?
मेरो छानीलाई पनि लाग्छ।
लाचो।
यो त पैसा छोड्दैन त अहिले त।
आङ्गी, ओ आङ्गी, ऊ यहाँ हो, ह्यान्ड साइड भइसक्यो।
ए ह्यान्डसेक भइसक्यो।
छोरीलाई आङ्गीले मात्रै लायो है।
अहिले फेरि त्यो मुखमा हाल्छ।
ल लैजाने यसलाई।
लानु लानु, यसलाई लानु। काटेकै रहन्छ, दही खुवाइदिनु आन्टीले। यसलाई लानु पो भन्छ त हौ।
यसले नि यो
खाँदैछ?
खाँदैछ अलिअलि।
खाइँदैन नि तातोमा राखेर।
तपाईँ बोक्नु न।
मेरो गोजी भरिसक्यो।
ल ल के काट, ल के काट, ल अब यति नै हो के अरे।
ल बाजे, हामी जाँदै जाउँ त बाजे।
हामी त सबै सानोतिनो मान्छेहरू हो, हामी त खानालाई
अहिले दाइ पनि आउँछ होला नि, कति बजी आउँछ किरण दाइ?
अहिले उनीहरूले काट्छ, उनीहरूले खान्छ, बाजेले
के अहिले पछि काट्ने किरण आएर।
अँ।
ल ल ठिक छ त्यसो भए।
किरण आएपछि काट के किरण आएको।
के भन्ने हो? Safe journey.
के के भन्ने हौ तिमीहरूलाई भनाइ।
गाडी आएको हो, ल गाडी आएर है, ल have a safe flight. ल आफै खान अब, आफै खाने, आफै खा।
क्रिम छ होला,
कहाँ जाला यो ज्यान फालेर के आदिने
के आफै चाहिँ कहाँ जाने भने
मान्छे ठिकै
दिदी जाने भनेको।
यतापट्टि पनि छ है ढोकाभन्दा पछाडि पनि, यता ढोका छ भने। ल ल उ यता बस्नु, अगाडि सिट बस्ने पछाडि बस्ने त?
अगाडि त नानीको आमा बस्छ होला नि, साङ्गेको मम्मी।
ल उ सिधै जाने, सिधै यहाँ। होइन मामा, झोला यता बाटोमा चाहिँ राख्ने। अँ सुरुमा सबैजना बसौँ न। दिदी अगाडि सिटमा बस्नु ल, बस्नु न अनि। Bye bye.
हामी विदेश जाने, सबै विदेश जाने हो।
हामी पनि विदेश। मामाले सम्झाउँथ्यो है, लु यस्तो गतिको मान्छे पनि विदेश जाने रे।
यतै यतै
एयरपोर्ट आइपुगे,
त्यसलाई अगाडि नै लगिदिन्थ्यो।
त्रिभुवन सानो ल जाउँ ल, हामी दुईजना जाने हो। गुडाउने मान्छे चाहिँ कता गुडाएको है, सिधा नगुडाएर। सानो सानो छोटी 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 छोटु थु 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 थु। ऊ आङीको अब फुक्नु लागिसक्यो। थु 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 थु। सबै सन्तानहरू यता छ, म चाहिँ एक्लो रुइसक्यो मेरो छोरीको कारणले। अब हामी जान के कहाँ हाँस्दैछ। म चाहिँ एयरपोर्टमा छु गाइज। Bye bye. Hello guys, म चाहिँ फाइनली चेक इन भयो होइन। अब चाहिँ बस्ने ठाउँ खोज्छु। 5 किलो सामान पनि निकाल्यो मेरो। अनि म चाहिँ इनसाइड आइसकेँ। हातमा बोर्डिङ पास। फाइनली ढुकढुक कम्प्लिट। वेटिङ रुममा बसिरहेको छु म।
Suspended sediment load is not relatively easy to quantify in terms of how fast the sedimentation is going to be occurring. Because I mean, in Rogun, it's just a disaster zone in terms of sedimentation. You know, they're trying to fill it up before it gets filled up with sediment, and there's a race again, you know, which is so I mean,
म चाहिँ टोयलेटभित्र हो गाइस। प्लेनभित्र सुसु गरेको।
इस्तानबुल। अब यहाँबाट फेरि चेक इन भएर लिस्बोन। अब लिस्बोन जाने हामी। सबै नेपाली नै नेपाली भेटाएको छु म। Finally airport. बस्ने ठाउँ चाहिँ कहाँ छ होला त? Where is it? यहाँ पनि लाइन। Oh my God. अब चाहिँ फेरि पोर्चुगल जाने हो गाइस। नेपालमा ट्राफिक छोडेर आएको, यहाँ पनि ट्राफिक हुँदो रहेछ है गाइस। किन हाँस्नु भएको तपाईँ? Finally, I'm in Lisbon. निन्द्रा लागो, निद्रा लागो। I'm finally in Portugal. 3 महिनापछि, 3.5 महिनापछि आएको। अब इमिग्रेसनमा के सोध्दो रहेछ हेरौँ है त। म चाहिँ फाइनली इमिग्रेसन पनि क्रस गरेँ होइन। अनि डर लागेको थियो नि त, किनकि अब हिजोअस्तितिर अब कति धेरै क्वेसन सोध्यो, किन धेरै नेपाल बसेको प्रश्नहरू गर्छ अरे नि त। सो त्यही भएर म चाहिँ आज इमिग्रेसन क्रस भएँ। त्यस्तो क्वेसनहरू केही पनि सोधेन, पासपोर्ट र मैले भिसा कार्ड दिएँ, अनि त्यस्तो प्रब्लम केही भएन गाइस। फाइनली म चाहिँ पोर्टुगलमा आइपुगेँ। I'm here. यस्तो काँध दुखेको छ नि गाइस, यस्तो काँध दुखेको छ मेरो चाहिँ, किनभने मेरो सामान लगेजमा धेरै भएको थियो, अनि लगेजमा धेरै 5-6 किलो जस्तै बढी थियो। अनि त्यो निकालेर मैले पैसा सोधेको कति तिर्नुपर्छ भनेको, 6 किलोको 31,000 तिर्नुपर्छ अरे होइन। अनि त्यही भएर मैले चाहिँ निकालेर भाइलाई फोन गरेँ, अनि मैले भाइलाई फिर्ता दिएँ मेरो बाँकी सामानहरू चाहिँ। अनि झन् ह्यान्ड क्यारीमा ल्याएको थिएँ कि कुनै कुनै चाहिँ, अनि कुन त्यो उसमा त फालिदिइरहेको भनेको, मलाई मार्छ जिनाले, जिनाको सामान फालिदिएँ। What can I do? त्यो हतारको बेलामा माथि जे जे थियो मैले त्यही निकालेर फालिदिएको, निकालिदिएको। अनि फेरि बोर्डिङ सुरु भइसकेको थियो नि त, अनि मलाई जिनाले मार्छ होला, केही छैन, अब अर्कोचोटि मेरो साथी आउँदाखेरि मगाइदिन्छु यसको सामान चाहिँ भनेर आएको छु होइन गाइज। म चाहिँ आइसकेँ यहाँ। हाम्रो ग्याङहरू त पर छ, आएकै छैन। म चाहिँ लगेज पिकअप गर्ने भनेर आएको, नेपाली दाईहरू टन्नै भेट भएको थियो टर्किसमा। अनि टर्कीबाट चाहिँ आउन रमाइलो भयो। उता पनि मैले त्यो दाईहरूलाई अगाडि भेटेको भए त मेरो सामान आइपुग्ने रहेछ नि, दाईहरूको सामान नै कति थोरै थोरै रहेछ। अनि हामीलाई भनेको भए ल्याइदिन्थ्यो नि भन्नुभयो, तर के गर्नु, संजोगले भेटै भएन। ओके सी you guys. बाहिर चाहिँ मेरो बुढा कुरिरह होला। लगेज चाहिँ सही सलामत आएको हुनु पर्यो होइन, अरू भनेको त्यस्तै हो। सामान पनि फालिहाल्यो 5 किलो। अब मेरो लगेज आइपुग्नु भयो पोर्चुगल। जन्मथलो छोडेर कर्मथलो यता छैन।
हाम्रो त ऱ्यापिङवाला छ हौ, मेरो त ऱ्याप गरेको। Let's see. Everybody waiting here. एउटा चाहिँ आयो, अर्को आएन। ऊ आयो मेरो, ऊ त्यो वाला कालो। मेरो सानो कहाँ रहेछ? कहाँ छ मेरो साना? Where is the Monica? यता रहेछ नि त। के हो, के हो छोटे डन, छोटे डन, के हो यार?
हेलो।
झिलिक्क पारेर ल्याएछ त मेरो बुढोलाई त। मेरो बुढो चाहिँ पातलो भएछ है, म चाहिँ मोटी भएछु।
हो र, ल तिमीलाई मैले जुन भेटाएँ त्यही लिएर आएको ल, अरू भेटाउँदै भेटाएन।
आमा thank you. के हो तिमीहरू दुईजना चाहिँ?
लास्ट चान्स है, यही छोड्थ्यो
Thank you.
एकदम मोटा।
फाइनली आइपुगेँ म। मेरो साना। के हो मनिषा, तिमी त अनि के हो पुरै दुब्लाएछौ त। अनि मैले कसरी गुडाएँ होला त यो? सोच त, मिल्छ गुडाउनु? ए मेरो गाइजहरू लिन आएको अरे, मेरो बुढोले ल्याइदिएको फुल। वा
यही छोड्ने प्लान थियो, मोटायो।
ए धेरै मोटायो भने चाहिँ यहीँ छोड्ने भनेको थियो। धन्न ठिक्कको रहेछ होइन? मोटाएको नि ओभर यार, ओभर 8 किलो भनेको चान्चुन हो त। 3 महिना,
खाने एक दिनै खाने छोडेन रहेछ।
3 महिनामा 8 किलो पो त।
उसमा म्याकडोनल्ड्स छ त भित्र,
मेरो सानो ज्याकेट उता आउँ, त्यो त लाउँदै लाइन मैले।
यो भित्र छिरेपछि
फाल्यो नि मेरो सामान 5 किलो भाइले लगो नि। क्रिसमस लागिसक्यो है, हेर त। मेरी क्रिसमस। अँ हामी त बाहिर निस्किनुपर्छ यहाँ।
म्याकडोनल्ड्स खाएर जाऊँ न त।
सानो यहाँभित्र त छैन होला हौ।
उता माथि उसमा भित्र
छैन, हिँड घरबाटै त्यतातिरैबाट केही मगाउँला, होइन भने रामेन खाउँला नि।
हो।
के हो यार तिम्रो कपाल त खतरै लामो भएछ त, जुरी बाँधेर हिँड्दो रहेछ होइन पऱ्यो त। अँ ओहो न्यु लुक्समा। वा के हो यार, मेरो बुढो त 3.5 महिनामा त यति धेरै चेन्ज भएछ, नसोचेकै चेन्ज भएछ नि गाइस। ल अब चाहिँ हामी घर जान्छु होइन। अनि मेरो आजको भ्लग चाहिँ ट्राभलिङ भ्लग यति नै हो। Thank you so much for watching. Bye bye.